बाबुराम अग्निपरीक्षामा गोरखामा विरासत जोगाउन संघर्ष। डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रा नेपाली राजनीतिमा वैचारिक प्रयोग, सत्ता संघर्ष र निरन्तर पुनः आविष्कारको कथा हो। सशस्त्र संघर्षका प्रमुख योजनाकार, शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता, संविधान निर्माणका एक मुख्य पात्र र अन्तत प्रधानमन्त्रीसम्म पुगेका भट्टराई अहिले फेरि चुनावी मैदानमा फर्किँदैछन्। तर यो पुनरागमन विगतका निर्वाचन जस्तै सहज भने छैन। राजनीतिक जीवनको उत्तरार्धमा उभिएका भट्टराईका लागि आगामी प्रतिनिधि सभा निर्वाचन केवल एक चुनाव होइन, आफ्नै राजनीतिक विरासतको अग्नि परीक्षा हो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट उम्मेदवारी दिने घोषणा गर्दै उनले आफूलाई आवश्यक परिस्थितिमा सक्रिय हुन बाध्य नेताका रूपमा प्रस्तुत गरेका छन्। विगत केही समयदेखि निर्वाचन नलड्ने संकेत दिँदै आएका भट्टराईको यो निर्णयले धेरै प्रश्न जन्माएको छ। के यो निर्णय देशको भू राजनीतिक जटिलताले प्रेरित छ? के आफ्नै घट्दो राजनीतिक प्रभाव जोगाउने अन्तिम प्रयास? संरक्षकबाट उम्मेद्वारसम्म। भट्टराई स्वयंले स्वीकारे झैँ उनी केही समयदेखि पार्टीभित्र संरक्षकको भूमिकामा सीमित हुन चाहन्थे। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने र आफू वैचारिक मार्गदर्शक बन्ने सोच उनले सार्वजनिक रूपमा राख्दै आएका थिए। तर राजनीति तरल अवस्थामा रहेको र जटिल भू राजनीतिक परिस्थितिले आफूलाई पुनः प्रत्यक्ष भूमिकामा ल्याएको उनको तर्क छ। यसले दुईवटा संकेत दिन्छ। पहिलो, भट्टराई अझै पनि नेपाली राजनीतिमा आफूलाई अपरिहार्य मान्दछन्। दोस्रो, नयाँ पुस्तामाथि उनले पूर्ण भरोसा गर्न सकेका छैनन्। नयाँ शक्ति र नयाँ अनुहार उदाएको भनिए पनि ती एजेन्डा सहित स्पष्ट दिशामा अघि बढ्न नसकेको उनको विश्लेषण छ। त्यसैले राजनीतिक अस्थिरता समाधान गर्न अभिभावकीय भूमिका आवश्यक भएको उनको दावी देखिन्छ। तर प्रश्न उठ्छ के मतदाताले पनि उनलाई त्यही अभिभावकका रूपमा स्वीकार गर्न चाहन्छन्? भू राजनीतिक तर्क र निर्वाचनको यथार्थ। भट्टराईले चुनाव लड्नुको प्रमुख कारणका रूपमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको जटिलता उल्लेख गरेका छन्। चीन, भारत र अमेरिका नेतृत्वको पश्चिमा शक्तिबीच स्वार्थ बाजिँदै गएको र त्यसको असर नेपालमा पर्न सक्ने उनको चेतावनी छ। पूर्व प्रधानमन्त्रीका रूपमा यस्तो चिन्ता व्यक्त गर्नु अस्वाभाविक होइन, तर निर्वाचन स्थानीय यथार्थ र मतदाताको तत्कालीन अपेक्षासँग बढी जोडिएको हुन्छ। गोर्खा 2का मतदाताका लागि भू राजनीतिक बहसभन्दा रोजगारी, पूर्वाधार, शिक्षा, स्वास्थ्य र जीवनस्तरका प्रश्न बढी प्रत्यक्ष छन्। भट्टराईले आफू सत्तामुखी नभई सेवामुखी राजनीति गर्ने नेता भएको दावी गरे पनि मतदाताले त्यो अनुभूति कति गरे? यो प्रश्न यसपटक झन गम्भीर बनेको छ। गोर्खाको इतिहास र बदलिँदो मनोविज्ञान। गोर्खा बाबुराम भट्टराईको राजनीतिक किल्ला रहँदै आएको छ। 2064मा गोर्खा 2बाट सर्वाधिक मतसहित जित, त्यसै गरेर 2070मा गोर्खा 1बाट विजय र 2074मा पुनः गोर्खा 2बाट निर्वाचित हुनु उनको जनाधारको प्रमाण थियो। तर 2079मा उनले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई छाडे। यही निर्णय अहिले उनको लागि राजनीतिक बोझ बन्दै गएको देखिन्छ। स्थानीय तहमा छाडेर जाने नेता भन्ने मनोविज्ञान बलियो बनेको छ। गोर्खा 2मा करिब 1,08,000 मतदाता छन्। अघिल्लो निर्वाचनमा झन्डै 46,000 मत ल्याएर जितेका भट्टराईका लागि त्यो स्तर दोहोर्याउनु अहिले सजिलो देखिँदैन। कारण राजनीतिक प्रतिस्पर्धा मात्र होइन, मतदाताको सोच पनि बदलिएको छ। बहुकोणीय प्रतिस्पर्धा र चुनौती। यसपटकको निर्वाचनमा भट्टराई एक्ला ठूला नेता छैनन्। सशस्त्र द्वन्द्वकालका सहकर्मी लेखनाथ नेउपाने नेकपाबाट उम्मेद्वार छन्। नेकपा एमाले मिलन चक्रेलाई अघि सारेको छ। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीबाट कविन्द्र बुर्लाकोटी उम्मेद्वार बन्ने सम्भावना छ। सबैभन्दा संवेदनशील पक्ष भनेको भट्टराईका पूर्व सहयोगीहरूको रासोपातर्फ आकर्षण हो। उनीहरूलाई लिएर भट्टराई सार्वजनिक रूपमा धेरै आलोचनात्मक देखिँदैनन्।
सद्भाव अझै रहने उनको विश्वास छ, तर चुनाव भावनाले होइन, संगठन र संख्याले जितिन्छ। यही ठाउँमा भट्टराई कमजोर देखिन्छन्। युवा पुस्ता र नयाँ अनुहारको मोह। गोर्खा २मा युवा मतदाताको संख्या उल्लेख्य छ। पुराना दलप्रति वितृष्णा र नयाँ विकल्पको खोजी अहिलेको मूल राजनीतिक प्रवृत्ति हो। भट्टराई स्वयं नयाँ शक्तिको नारा बोकेर मूलधारबाट अलग्गिएका नेता हुन्, तर समयक्रममा उनी पनि धेरैका लागि पुरानो अनुहार बन्दै गएका छन्। युवा पुस्ताले उनलाई वैचारिक रूपमा सम्मान गरे पनि मतदान व्यवहार फरक हुन सक्छ। नयाँ पुस्ताको नजरमा उनी परिवर्तनको प्रतीक भन्दा बढी संक्रमणकालको नेताका रूपमा सीमित हुन थालेका छन्। जितभन्दा ठूलो परीक्षा। डाक्टर बाबुराम भट्टराईका लागि यो निर्वाचन जित हारको सामान्य प्रतिस्पर्धा मात्र होइन, यो उनको दीर्घ राजनीतिक यात्राको मूल्याङ्कन हो। गोर्खामा जिते भने उनले अझै पनि आफ्नो राजनीतिक प्रभाव जीवित रहेको प्रमाणित गर्नेछन्। हारे भने त्यो पराजय केवल एक सिटको हार होइन, नेपाली राजनीतिमा उनको भूमिकाको पुनर्परिभाषा हुनेछ। गोर्खाका मतदाताले अब निर्णय गर्नुपर्नेछ, अनुभवी तर पुरानो अनुहारलाई फेरि अवसर दिने कि नयाँ विकल्पलाई अघि बढाउने। यही निर्णयले बाबुराम भट्टराईको राजनीतिक जीवनको अन्तिम अध्याय कसरी लेखिन्छ भन्ने तय गर्नेछ।